वज्रयानको हिसाबले चाहिँ सबैभन्दा महत्त्वपूर्ण गुरु नै हो है। त्यही कारण हामीले शरण गमनमा पनि सुरुमा बुद्धभन्दा पनि अगाडि के भन्छ हामीले लामालाई क्याप्सुन्से, साङ्ग्यलाई क्याप्सुन्से, छोलाई क्याप्सुन्से, गेदुनलाई क्याप्सुन्से भन्नुभएको छ नि त। हो, सुरुमा हामीले बुद्धको शरणमा जानुभन्दा अगाडि हामी गुरुको शरणमा जान्छ है, गुरुको शरणमा जान्छ। त्यही कारण लामालाई क्याप्सुन्से, साङ्ग्यलाई क्याप्सुन्से, छोलाई क्याप्सुन्से अनि गेदुनलाई क्याप्सुन्से भन्ने कारण त्यो। वज्रयानको हिसाबले सबैभन्दा महत्त्वपूर्ण गुरु हो। त्यो गुरु पनि मूल गुरु चायो लामा भनिन्छ हामीले। चायो लामा हुनुको लागि तिनवटा गुणहरू पुग्नुपर्छ हामीले। वाङ थापेको हुनु पर्यो, होइन, उहाँले त्यो वज्रयानको तान्त्रिक के भन्छ तन्त्र पिटकको बारेमा तपाईँलाई चाहिँ जानकारी दिएको हुनु पर्यो। हो, वाङकुर ग्युसे अनि मेङ्गा उपदेशहरू दिएको हुनु पर्यो। त्यो तिनवटा गुण चाहिँ, त्यो तिनवटा कृपा चाहिँ गुरुबाट तपाईँले प्राप्त गरेको छ भने उहाँ चाहिँ तपाईँको चायो लामा भन्नुपर्छ, मूल गुरु हो है। हो, त्यो चायो लामा मानिसकेपछि सबैभन्दा ठुलो त्रिरत्नभन्दा पनि ठुलो, त्रिरत्नभन्दा पनि ठुलो चाहिँ के हो, आफ्नो मूल गुरुलाई मान्नुपर्छ वज्रयानको हिसाबले है। अब वज्रयानको हिसाबले भन्नुभएको छ नि हाम्रो शास्त्रमा लागु भुम्टा गोम्बलले लामा के चिक ठेम्बे शोक भन्नुभएको छ नि त। तपाईँले लाखौँ बुद्धहरूको कायालाई स्मरण गर्नुभन्दा पनि आफ्नो गुरु चाहिँ एक क्षण सम्झेको चाहिँ उत्तम हो रे, त्यस्तो खालको फरक पर्छ है। अनि त्यसै गरेर लामा मेबे घोरन साङ्गे सेबे मियामेस धुसुम साङ्गे थाम्जेने लामा धाला तेने चुङ भन्नुभएको छ नि त। गुरु नहुनुभन्दा अगाडि बुद्धको नाम पनि छैन रे। त्यही कारण तिन कालको सम्पूर्ण बुद्धहरू गुरुद्वारा नै निर्मित भएको हो। त्यही कारण गुरु नै सम्पूर्ण रत्न हुनुहुन्छ। त्यही कारण त्रिरत्नको समुच्चय रूप चाहिँ हामीले गुरुलाई नै मान्नुपर्छ वज्रयानको हिसाबले है। गुरु स्वयंको चित्त चाहिँ धर्मकाय हो, गुरु स्वयंको चित्त चाहिँ बुद्ध साङ्गी, गुरुको काया चाहिँ के हो? सङ्घ। गुरुको वचन चाहिँ के हो? अनि धर्म, बुद्ध धर्म सङ्घ चाहिँ अनि गुरु स्वयंमै समावेश हुन्छ। हो, त्यसरी वज्रयानको हिसाबले चाहिँ त्यसरी हामीले मान्नुपर्ने हुन्छ। त्यही कारण यहाँ पनि लामा छोकी कोला सोवादी भन्ने कारण त्यो हो।